आजभन्दा लगभग लगभग 10 वर्ष पहिला यो अमेरिकाबाट गोराहरू चाहिँ नेपाल आइरहने के अरे। त्यही गोराको बिचमा एउटा काले पनि आएछ। त्यो काले चाहिँ बाराक ओबामा रहेछ। अब त्यो उताको भए पनि अब कालो त कालै छ, अब कालालाई कालो गोरालाई गोरो त भन्न पर्यो। अनि आएछ र नेपालमा घुम्दा घुम्दै पोखरा गएछ। यसै पोखरा फेवातालको चाहिँ छेउछाउमा यसो तिनी माछा साछा हेर्दै डुङ्गा तारेको हेर्दा हेर्दै चाहिँ भोक लाग्यो। भोक लागेपछि सबैले अब के खाने के खाने भनेर चाहिँ हल्ला गर्छन्। कसैले चटपटे भन्छन्, मोमो चाउमिन भन्छन्। मोमो मोमो भन्ने सुनेर नाम पनि अचम्मको, लौ त नि भनेर गएर मोमो खाएछ। त्यसलाई चाहिँ अचम्म लागेछ कि मोमो भन्ने कुरो त यस्तो हुँदो रहेछ भन्ने कुरा भयो। त्यहाँबाट खाँदै जान्छ, उसलाई झन् पछि झन् रस परेको छ कि अब बाहिरबाट मैदा छ, अब भित्र मासु, के को अचम्म हो यो भनेर मिठो मानेर खाएछ। सुपसित त्यहाँ अब अचारहरू डोब्दै मजाले खाएपछि लास्टमा फर्केर अमेरिका जाने बेला अर्डर गरेछ फेरि ठुलो खालको मलाई मोमो बनाइदियो, मैले एउटा लिएर जान्छु, यो त विश्व रेकर्डै भयो के अरे भनेर ठुलो 1 किलाको एउटै मोमो बनाएर चाहिँ अब भित्र किमा सिमा पनि 1.5-2 किलो चाहिँ हाल्यो होला के अरे। ठुलो मोमो बनाएर कार्टुनमा प्याक गरेर अमेरिका लिएर गएछ। अनि सबैजना बस्या बेला बुढा पुराना मान्छे, राष्ट्रपतिहरू प्रधानमन्त्रीहरू बसेका, तिनी पुराना पुराना बुढा भइसकेका के अरे। त्यहाँ गएर भनेछ, ल हेर साथी हो, नेपाल गएर मैले घुमेर आउँदाखेरि यस्तो कुरो पाइयो, यहाँ त अचम्म चिज पाइँदैछ, बाहिरबाट पिठो छ, भित्र मोमो छ, के अरे मासु छ, यो कसरी गयो भनिसकेपछि त कसैले त अचम्म मानेर हेरे। एउटाले चाहिँ थर्काएछ, बुढो मान्छे रहेछ, उसले बेसरी हकारेछ, तँलाई हरामी, आजभन्दा 20 वर्ष पहिला म गएर यस्तै कुरो भेटाएको थिएँ, बाहिरबाट चाहिँ यस्तै पिठो, भित्रबाट आलु, चुच्चा न चुच्चा पारेका बनाएको थिएँ, जति मिठो थियो। त्यो भनेको त समोसा रहेछ के अरे बरै। अनि त्यसको छानबिन गर्दा गर्दै त्यसको सोच्दा सोच्दै मेरो 20 वर्ष बित्यो, तैँले त्यही एउटा समस्यामाथि अर्को समस्या लिएर आउँछस् भनेर बाराक ओबामालाई एक झापु हानेर चाहिँ बाहिर पठाइदिएछ र बिचरा लुरुक्क निस्केर हिँडेछ। यस्ता हुन्छ नेपाल भनेको अचम्म छ। सबैले त्यहाँ जे देख्छन् त्यसको बारेमा वर्षौँ वर्षसम्म सोधेका छन्, खोजेका छन्, खोजीनीति गरेका छन्, तर कसैलाई पनि यसको रहस्य चाहिँ थाहा पाउनलाई गाह्रै भए। कुरो त्यही हो साथी आजलाई। अब भोलि कुरा गरौँला, रात पनि पऱ्यो, सबैजना सुत्न पनि पऱ्यो। ल good night, nice to meet you, see you tomorrow. बाटो घुमाउरो।